खालि हर्क साम्पाङले गरिदिनुपर्छ, हर्क साम्पाङ के थोक गर्ने के नगर्ने मैले संघीय सांसदको काम हो त्यो। मेयरले गएर ढोकिराख्ने मन्त्रीको क्वार्टर अगाडि भन्ने, मन्त्रीको चाहिँ अफिस अगाडि भन्ने हुँदैन। हाम्रो यहाँ काम छ नि, हैन? प्रदेश सांसद र संघीय सांसदहरूले गर्ने हो त्यो चिज। म त्यो पनि भन्न चाहन्छु। हामी अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान श्रेष्ठज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अन्य भद्र भलाद्मी, राजनीतिक दल तथा सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, पूर्व नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, साथै सम्पूर्ण अतिथि महानुभावहरू, यस एक्सपोलाई सफल बनाउनका लागि उपस्थित हुनुहुने सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, व्यापारी व्यवसायी सम्पूर्णलाई न्यानो नमस्कार टक्र्याउन चाहन्छु। धेरै कुरा भनिराख्न आवश्यक छ जस्तो मलाई लाग्दैन। व्यापार बढोस्, अर्थतन्त्र बढोस्, एउटा मान्छेको गोजीमा रहिराखेको पैसा अर्को मान्छेको गोजीमा जाओस्, घुमिराखोस्, तर बोर्डर चाहिँ कटेर नजाओस् भन्ने उद्देश्य चाहिँ हाम्रो मेन उद्देश्य हो। म अलिक ठेट तरिकाले बोल्ने मान्छे, त्यसो भएको कारणले अलिक अनौठो लाग्न सक्छ, तर कुरा त्यही हो। डाइरेक्ट भन्दाखेरि होइन, एउटा मान्छेको गोजीको पैसा अर्को मान्छेको गोजीकोमा जाओस्, तर सिमाना चाहिँ कटेर नजाओस् भन्ने हाम्रो प्रयत्न हो। त्यसो भएको कारणले गर्दाखेरि धरानमा थुप्रै थुप्रै उत्सवहरू, महोत्सवहरू होइन, के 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 के, अब हाम्रो रेगुलर बजार छँदैछ, त्यो भानुचोक होइन, भाटभटेनी के के थुप्रै छ। त्यो बाहेक पनि तपाईँको जस्तो मेला बजारहरू लगाउँ भनेर यतिखेर हामी अगाडि आइराखेका छौँ। सबैलाई धन्यवाद दिन चाहन्छु साथ सहयोग गर्नुभएकोमा। होटेललाई भन्छ होइन, भेलोसिटी अफ the currency होइन, स्पिड, आर्थिक चलायमान। त्यो आर्थिक चलायमान गर्नका लागि धरानले यतिखेर कोसिस गरिराखेको छ। उद्योग वाणिज्य सङ्घ सुनसरी लगायतका व्यापारी व्यवसायीहरूका हितमा सङ्गठित सङ्घ संस्थाहरूसँग पनि सहकार्य राम्रो भइराखेको छ। धरान उपमहानगरपालिकाले आफैले जन्मोत्सव मनाउँथ्यो, धरान उत्सव, त्यसलाई चाहिँ एक्सपोसँग एक खालको होइन अनौपचारिक तरिकाले टेक्निकल्ली प्राविधिक हिसाबले हामीले यसपालि कनेक्ट गऱ्यौँ। हिजो मात्रै हामीले चाहिँ धरान उत्सवलाई समापन गऱ्यौँ भने आजदेखि नै फेरि धरान एक्सपो सुरु भयो। यस पछाडि अर्को पनि फेरि हुने भन्ने कुरा छ। जो जसले जति गर्ने हो गर्दा हुन्छ, म चाहिँ सबैलाई स्वीकृत गरिदिन्छु। किनभने एक समय धरान यस्तो तरिकाले बसेको थियो कि 15 वर्ष पहिला मेलामा झगडा भयो दुईजनाको, बियरले टाउकोमा फुटाफुट गर्यो, टाउको के अरे फुटायो, छुरी हानाहान भयो, अनि त्यसले गर्दा मेला भन्ने लाउनै हुँदैन, उत्सव लाउनै हुँदैन भन्ने पनि एउटा चाहिँ मान्यता रहेछ। त्यसलाई अहिले धरानले बिर्सिदिएको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि धनकुटा जाँदै थिएँ, माथि भेटा तलतिर चाहिँ बाइक चिप्लेर लड्ने, त्यसले गर्दा अब धनकुटा जानै हुँदैन भनेर शिवधारामै पर्खाल लगाए जस्तो भयो। त्यसले गर्दाखेरि अब धरान खुल्ला बजारको प्रतिस्पर्धामा जान्छ, अर्थतन्त्र धरानको चलायमान हुन्छ। यो व्यापारी व्यवसायीहरूको हितमा छ, यो धरानवासीको हितमा छ, उपभोक्ताको हितमा छ। खुल्ला बजारमा प्रतिस्पर्धा गरेर सस्तोभन्दा सस्तो सामान बेच्न सक्नुपर्छ व्यापारीले होइन, र उपभोक्ताले पनि सस्तो, गुणस्तरीय, छिटो छरितो समयमा सेवा सुविधा र सामग्री खरिद गरेर उपभोग गर्न पाउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। यो अर्थमा धरान खुल्ला भइसकेको म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। सबैजनालाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। एक्सपोको थुप्रै हाम्रा आवश्यकताहरू छन्। स्वागत मन्तव्य सहित एउटा चाहिँ लामो मागपत्र जस्तो पनि, अलिअलि सुझाव जस्तो पनि हाम्रो चाहिँ विजय सरले वाचन गरेर गइसक्नु भएको छ।
यहाँ हामीलाई एक्जिबिसन सेन्टर, एक्सपो जस्तो यस्तो होइन ठुल्ठुलो कुराहरू चाहिँ नि प्रदर्शन गर्ने प्रदर्शनी एउटा चाहिँ नि स्थल चाहिएको छ। त्यो विषयमा पनि हामीले चाहिँ केन्द्र सरकारलाई बजेट बन्ने बेलामा विशेष गरी अब सधैँभरि गएर ढोकिराख्ने कुरो भएन। मैले अस्ति पनि भने होइन, सङ्घीय सांसदको काम हो त्यो, मेयरले गएर ढोकिराख्ने मन्त्रीको क्वार्टर अगाडि भन्ने, मन्त्रीको चाहिँ अफिस अगाडि भन्ने हुँदैन। हाम्रो यहाँ काम छ नि होइन, प्रदेश सांसद र सङ्घीय सांसदहरूले गर्ने हो त्यो चिज। म त्यो पनि भन्न चाहन्छु। हामीले बजेट बन्ने बेलामा यस्तो है माननीयज्यू भनेर उहाँहरू मार्फत चाहिँ नि पत्र हामीले अगाडि माथि बढाउने। म यहाँहरूलाई यो पनि भन्न चाहन्छु, हामी आफ्नो आफ्नो काम हुन्छ के होइन, यहाँ सुरक्षाकर्मीको काम छ नि त होइन, डिएसपीको एउटा काम, हवलदारको एउटा काम होइन, त्यो हवलदारले नै डिएसपीको पनि काम गर्नु पऱ्यो भने डिएसपीको किन राख्नु त पर्ने, त्यो पनि याद होस्। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, खालि हर्क साम्पाङले गरिदिनुपर्छ, हर्क साम्पाङ के थोक गर्ने के नगर्ने मैले होइन, एउटा मेयरले गर्ने कामभन्दा मैले एक्स्ट्रा 3 गुणा धेरै काम गरिरहेको छु, त्योभन्दा धेरै आशा पनि नगर्नु, म त्यो पनि भन्न चाहन्छु। काम हुनु पऱ्यो नि माथि सङ्घीय सांसदको, प्रदेश सांसदज्यूहरूको, तपाईँहरू काम गर्नुहोस् माथि। अब धेरै कुराहरू छन्। अब अर्थतन्त्रलाई चलायमान बनाउने, अर्थतन्त्रलाई चलायमान चाहिँ कसरी बनाउने त फेरि होइन, भारतबाट सामग्री लिएर सेवा सुविधा लिएर अर्थतन्त्र चलायमान गरेर फेरि उतै पैसा गइहाल्ने हो। त्यसले गर्दाखेरि उत्पादन पनि बढाउनुपर्छ। माटो छुने संस्कृति, श्रम संस्कृतिको विकास गरौँ भनेर म कराइरहेको छु, बुझ्नु चाहिँ बुझेको छैनन्, पछि बुझ्छन् होला, अलिक समयमा बुझे राम्रो हुन्थ्यो जस्तो लाग्छ। अलिकति फेरि उमेरले सानो मान्छे पनि परेँ म यहाँ, त्यति खासै बुढो मान्छे पनि होइन, त्यसले गर्दा यो भाइले के सुनायो भन्ने पनि फेरि नभन्नु होला। माटो छुने संस्कार, त्यो संस्कृति बिना उत्पादन हुँदैन। हामी अहिले उद्योगको कुरा गरौँ न होइन, हामीले यहाँनिर तिन पाने रक्सी बेच्ने, ब्रान्डिङ गर्ने भनेर थुप्रो करायौँ, अझै पनि कराइरहेछौँ। त्यो तिन पाने चाहिँ कहाँबाट बन्छ त? आकाशबाट झरेर के अरे थापेको पानी तिन पाने त बन्ने होइन होला होइन। कोदो फलाउनु पऱ्यो नि, कोदो चाहिँ कसले फलाउँछ त? कसैलाई खेती किसानी गर्नु मन पर्दैन। त्यसले गर्दाखेरि माटो छुने संस्कृतिको सुरुवात गर्नुपर्छ भन्ने पनि म भन्न चाहन्छु। सम्पूर्ण मभन्दा अग्रजज्यूहरू, आदरणीय होइन माननीय ज्यूहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णले आफ्नो तर्फबाट चाहिँ पहल गर्नुहोला म भन्न चाहन्छु। मेरो हृदयदेखि हार्दिक निवेदन पनि छ। अब धेरै कुराहरू म गरिरहन चाहन्न, थुप्रै कुराहरू छन्। धरानमा के हो, धरान कस्तो धरान होइन, समस्या के के छन् भन्ने कुराहरू थुप्रै भनिरहन चाहन्न। खानेपानीको समस्या छ। उप प्रधानमन्त्रीज्यू मार्फत म चाहिँ माथि सरकारलाई भन्न पनि चाहन्छु, यसपालि म एउटा थोत्रे गाग्री लिएर पनि आउँदैछु, इनफ्याक्ट माघ 8 गते है। यसो मन्त्रीज्यूलाई यसो गाग्रीसहित भेट्नु पऱ्यो, अलिकति प्रभाव पर्छ कि भन्ने पनि लागेको होइन। सप्तकोशीको पानी भनेर भनेको म आएकोदेखि 2 वर्ष 6 महिना भइसक्यो, अध्ययन गरेको गरेकै छ, कति वर्ष कोर्स हो कोनि है। त्यो पनि यसो चाहिँ उप प्रधानमन्त्रीज्यूले उहाँ अत्यन्तै हाँस्दै हुनुहुन्छ, मलाई लाग्छ एकदम सकारात्मक सहयोगी हुनुहुन्छ उहाँ, उहाँको बारेमा धेरै थाहा छ होइन। यो उहाँ देशकै एउटा सर्वोच्च नेताको सुपुत्र पनि हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यी कुराहरू उहाँले पनि आफ्नो तर्फबाट एड्रेस गर्नुहुनेछ, सम्बोधन गराइदिनु हुनेछ भन्ने मलाई विश्वास पनि छ। धरानमा एउटा अर्को समस्या मानवज्यूलाई मैले के राख्न चाहेँ, यहाँ सम्पूर्णलाई के राख्न चाहेँ भन्दाखेरि हाइवेको पनि छ। हाइवेको मापदण्ड 205 फिटको भनेर घरजग्गा रोक्का भइराखेको छ। हामीले कार्यपालिकाले चाहिँ 72 फिटको भनेर पास गरेको छौँ, माथि पठाएको हुँदैन नि त, हाम्रो यति नै हो भनेर भन्नुहुन्छ भन्ने कुरा छ। नेपालको भौगोलिक अवस्था भनेको हिमाल, पहाड र तराई तीन खालको चाहिँ हाम्रो भूगोल छ। तराईमा 205 फिटको राजमार्ग चाहिन्छ होला, हाइवे चाहिन्छ, लोकमार्ग। तर त्यो 205 फिटको हाइवे हामीले यदि धनकुटा लग्यौँ भने दुईचोटि टर्निङ गर्दा यो डाँडा सबै भत्किन्छ। त्यसले गर्दाखेरि त्यो भूगोल अनुसारको चाहिँ हाइवेको मापदण्डहरू यहाँहरूले लागू गरिदिनु भयो भने यहाँनिर रोका भएर चाहिँ वर्षौँदेखि पीडित भएका धरानवासीलाई पनि राम्रो हुन्थ्यो र हाम्रो बाटो पनि व्यवस्थित हुन्थ्यो। मापदण्डमा चाहिँ संशोधन गर्नुपर्छ भनी भन्न चाहन्छु। अब धेरै मागहरू राख्ने यो समय होइन। यो कार्यक्रम भनेको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हो। विशेषतः उद्योग वाणिज्य सङ्घलाई जहिले पनि मैले एउटा सल्लाह र अनुरोध पनि छ मेरो, के छ भन्दाखेरि उद्योग वाणिज्य सङ्घले चाहिँ जहिले पनि कर घटाउनुपर्छ भन्ने बहस गरिराखेको हुन्छ।
अरूतिर कस्तो छ कोनि, हामी चाहिँ राजस्व परामर्श समितिमा हुनुहुन्छ, उता विजय सर हाँस्दै हुनुहुन्छ है, उता उपप्रमुखज्यू है, हामी बस्छौँ होइन। कर त घटाउनुपर्छ भन्ने हुन्छ, कर घटाएर बजेट कसरी बढ्छ एउटा प्रश्न त्यहाँ छ। त्यसले गर्दाखेरि कर घटाउनेतिर भन्दा पनि बढाउनु पनि नबढाउने त्यो वैज्ञानिक गरौँ। कर छलीहरू पनि थुप्रै भइरहेछ है। धरानमा चाहिँ नि थुप्रै थुप्रै माथि डाँडाबाट हेऱ्यौँ भने धरानमा चाहिँ नि 60,000 घर छ। दर्ता कति हजार घर चाहिँ दर्ता छ त भन्दाखेरि 17,000 घर पनि दर्ता छैन। बिना दर्ताको घर बन्यो, बिना दर्ताको पसल चलिरहेछ। ती सम्पूर्ण कुराहरू जुन चाहिँ राजस्वको दायराभन्दा बाहिर छ त्यसलाई ल्याउनुपर्छ दायराभित्र। धरान उपमहानगरपालिकाको राजस्व महाशाखा हामी तदारुकताका साथ अहिले लागिरहेका छौँ र वाणिज्य सङ्घबाट पनि म सहयोग अपेक्षा गर्दछु। जति राम्रो ट्याक्स कलेक्सन उति राम्रो बजेट, जति राम्रो बजेट उति राम्रो योजना तथा कार्यक्रमहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो सत्यलाई हामीले लुकाउन सक्दैनौँ। हामी विदेश गएर उन्नत देशहरूमा जान्छौँ भने सबै कुरा राम्रो हुन्छ, किन भन्दा ट्याक्स राम्रो छ नि त होइन। 100 रुपियाँ इन्कम गऱ्यो भने 45 रुपियाँ त काटिदिइहाल्दो रहेछ, हाम्रोमा त छैन त्यस्तो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ खाल्लै खुल्ली भएको सडकमा बसिराख्नु परिरहेको छ, भवन छैन, घिनलाग्दो भइरहेछ। यतातिर पनि उद्योग वाणिज्य सङ्घ व्यापारीहरूले पनि तपाईँको चाहिँ बुझ्नुपर्छ होला भन्न चाहन्छु। अब बीपी अस्पतालको बारेमा हाम्रो तपाईँको चाहिँ पूर्व मेयरज्यूले भनिसक्नुभयो, निवर्तमान मेयरले बीपी अस्पतालको बारेमा ध्यान दिनुपर्छ सबैले। यो केन्द्रसँग सबै कुरा चाहिँ नि अधिकार छ, केन्द्रको हो भनेर चाहिँ अब हामीले बोलेको खास खास त्यहाँनिर सुनिराखेको अवस्था छैन। तैपनि हामी राजनीतिक दल लगायत हामी थुप्रै गरेर कराइरहन्छौँ, बेथिति भइरहन्छ त्यहाँभित्र थुप्रो होइन। राजनीति नगर्नका लागि अस्पताल कलेजहरूमा मेरो हार्दिक अनुरोध छ। धरानले पहिला पनि एकचोटि खानेपानीको योजना लिएको थियो, तर योजना चाहिँ केन्द्र सरकारले नदिएर ऋण चाहिँ बोकाइदिएको छ। 56 करोड जति बाँकी छ, त्यो ऋण पनि बिना भए हुन्थ्यो भन्ने माग पनि हाम्रो छ, बारम्बार भनि पनि राखेका छौँ होइन। धरानलाई केन्द्रले पहिल्यैदेखि हेर्ने दृष्टिकोण फरक छ। एयरपोर्टको कुरा भएदेखि लिएर तपाईँको खानेपानीकोदेखि लिएर हरेक कुरामा चाहिँ केन्द्रले अलिकति विभेद गरेको जस्तो मलाई लागेको छ। यो यसो नहोस्, किनभने नेपालभित्रै एउटा चाहिँ 124 वर्ष पुरानो सहर हो धरान है, जसको एउटा छुट्टै पहिचान छ र त्यसलाई चाहिँ केन्द्र सरकारले बजेटले सम्बोधन गर्ने गरी ध्यान दिएर चाहिँ माया गरोस् भन्ने मेरो अनुरोध हो। केन्द्र, प्रदेश र स्थानीय तह, तीनवटा तह यो अहिलेको मौजुदा हाम्रो वर्तमान संविधानले कल्पना गरेको तह। त्यसले गर्दाखेरि केन्द्र, प्रदेश, स्थानीय तह समन्वय गरेर चल्नुपर्छ, एउटै शरीरका अङ्गहरू जस्तो भएर चल्नुपर्छ होइन। केन्द्रले मात्रै गर्न खोज्ने, सङ्घले मात्रै गर्न खोज्ने, प्रदेशले मात्रै गर्न खोज्ने, स्थानीय तहले मात्रै गर्न खोज्ने तरिकाले काम हुँदैन, समन्वय गर्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु। अब म चाहिँ स्वतन्त्र मान्छे, बिना सङ्गठन, बिना पार्टीको मान्छे होइन, तर जे जस्तै भए पनि यो देशको हित चाहने मान्छे पर्छु म पनि, तपाईँहरू जस्तै, तपाईँहरू पनि त्यही होला। त्यसले गर्दाखेरि अब यो पार्टी र त्यो पार्टी नभनिकन देशलाई देख्नुपर्छ, पार्टीभन्दा जातिभन्दा माथि उठेर हेर्दाखेरि देश देखिन्छ, त्यसतर्फ हामी लाग्नुपर्छ र चाइनालाई विकासमा टक्कर दिनुपर्छ भनेर बारम्बार भनिरहन्छु। त्यसतर्फ हामी सबैजना लागौँ। हाम्रो उपप्रधानमन्त्रीज्यू हाम्रो अभिभावक है, उमेरले, राजनीतिक जीवनले, सङ्घर्षले, हरेक कुराले उहाँ अभिभावक हुनुहुन्छ। विशेष गरी मैले उहाँलाई नै यो कुराहरू राखिरहेको छु। अब सधैँ सधैँ भेट हुने कुरो भएन, मैले भनिहालेँ त म धरान उपमहानगरपालिका चलाउनु कि उता सिंहदरबारमा होइन धरना दिएर बस्नु कि त्यो भ्याउँदिनँ। त्यसले गर्दाखेरि यहाँले नै बुझेर छैन हामीलाई हाम्रा मागहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दछु। र अब यो हाम्रो चाहिँ केन्द्रबाट बजेट आएन आएन भनेर त्यो पनि नभनौँ है। अब निवर्तमान मेयरज्यूले राम्रै भन्नुभयो, त्यो नभनौँ। केन्द्रबाट बजेट नआइकन चल्छ है, नेपालले हो आइराखेको छ त, तर भने जति बजेट त कसले पो पाएको छ र होइन, त्यो चिज हो। भने जति बजेट पाउनुको लागि चाहिँ प्रधानमन्त्रीकै छोरा भाडा जन्मिनु पर्थ्यो मेयरमा, तर अब म त्यस्तो भइनँ होइन। अब के छ त्यता त्यो फेरि भन्नु चाहिनँ है। कुनै कुनै पालिकामा छ है, कुनै कुनै पालिकाको तपाईँको छैन पुँजीगत खर्च 18% पनि हुँदैन अरे भन्नेहरू पनि छ।
यो काठमाडौँमा मात्रै केन्द्रित भएर बस्नु भएन। म मन्त्रीज्यूहरूलाई भन्न चाहन्छु, काठमाडौँमा चाहिँ एउटा बाटो बालेनजीले म बनाउँछु भन्नु अरे, प्रदेश सरकारले होइन म बनाउँछु भन्नु अरे, अनि केन्द्र सरकारले होइन म बनाउँछु भन्नु। एउटै बाटो तिन तिनवटा सरकारले बनाउनको लागि मुद्दा हालाहाल है। त्यस्ता सरकार यता आइदिए म त माथि ढाडे तिलनपुर पुऱ्याउँथेँ, यता सुवारातिर पुऱ्याउँथेँ होइन, हिले बाटो धुलो बाटो थुप्रो देखाउँथेँ नि। नेपाल चाहिँ काठमाडौँभित्र मात्रै सीमित छैन, काठमाडौँ बाहिर छ नेपाल है। त्यस्तै काठमाडौँ बाहिरको एउटा सहर जो चाहिँ विकासको लागि मरिहत्ते गरिराखेको छ, बजेटले नपुगेको कारणले श्रमदान अभियानसम्म चलाइराखेको छ उहाँ। त्यस्तो एउटा पालिकामा हाम्रो उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यू आउनुभएको छ। यही अवसरमा धरानको विकाससँगै सम्बन्धित केही विषयहरू, अलिक लामो विषय, यति लामो फेरिस्त लेख्नुपर्ने चाहिँ थियो, तर तिनवटा मात्रै विषय छ यहाँ। एउटा सभागृहको विषय र दुईटा सानसाना ठाउँका बाटाहरूको विषय छ। यो एउटा निवेदन, यो मागपत्र पनि म उहाँलाई चाहिँ नै हस्तान्तरण गर्न चाहन्छु। र यति भन्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनाले एक्सपोमा भाग लिउँ। रित्तो रित्तो देखिन्छ कुर्सीहरू, अब केही राष्ट्रिय कलाकारहरू आउँछन् होला, यहाँ नाच्नुपर्छ रातभरि, हिजो जस्तो रमाइलो गर्नुपर्छ, त्यो पनि भन्न चाहन्छु। र मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। र यो पत्र बुझाउनको लागि चाहिँ हाम्रो धरानका उपप्रमुखज्यूलाई पनि मसँगै यसो उभिदिनको लागि होइन मैले बोलाउन चाहेँ प्लिज। धन्यवाद सर, नमस्कार।